Good morning, good morning. सन्चै हुनुहुन्छ सबैजना? धेरै कम उपस्थित हुनुभयो त आज, किन हो? आज गेम हेर्दै हुनुहुन्थ्यो के हो? हामी विज्ञान र प्रविधि भन्ने टपिकमा छौँ है। विज्ञान र प्रविधि भन्ने पानी परिरहेछ। ए मौसम पनि त्यस्तै होला फेरि। कता कतातिर पर्दैछ पानी आज? कतातिर पानी परिरहेछ? दोलखातिर परिरहेछ, महोत्तरीतिर पनि पानी पर्यो, काठमाडौँतिर पनि पानी पर्यो, इलामतिर पनि पर्दैछ। ओहो, पोखरामा पनि परेको, पोखरामा परेको छैन। ए फिदिममा पनि पानी पर्यो, सुनसरीमा पनि पानी पर्यो, धेरै परेको रहेछ त। हाम्रोतिर त कहिल्यै पर्दैन। अन्जुजी, किरामा पानी पर्यो, हेटौँडामा पानी पर्यो, सिमसिम। ओके ओके, त्यसरी पानी नै धेरै छ, कहिले कहीँ कहिले कतै परिरहेको हुन्छ। सिमरामा छैन, मेरो कैलालीमा धनगढीमा परेको छैन, यतातिर परेको छैन, मेरो लम्कीतिर पनि परेको छैन अहिलेसम्म, काठमाडौँमा पऱ्यो। ल ठिक छ, ठिक छ, अब जता जता जे पऱ्यो हुन्छ। अब आज हामी जोन डाल्टनको बारेमा हेर्दैछौँ है। चौथो नम्बरमा जोन डाल्टन, जोन डाल्टनको बारेमा हेरौँ। जोन डाल्टन, जोन डाल्टन वैज्ञानिक जोन डाल्टनको बारेमा हेरौँ। उताको पानीलाई यता पठाइदिनु भन्नु। ल, 1766मा जन्म भएर 1844मा यिनको निधन भएको थियो। 1766मा सन् 1766मा जन्म भएर सन् 1844मा जोन डाल्टनको निधन भएको थियो। जोन डाल्टन कहाँका वैज्ञानिक हुन्? बेलायतका वैज्ञानिक हुन्। जन्मस्थान बेलायत हो है जोन डाल्टन, बेलायतका वैज्ञानिक हुन् जोन डाल्टन। अब जोन डाल्टन भन्ने बित्तिकै हामीले जोन डाल्टनको बारेमा के सम्झिनु पर्यो भने जोन डाल्टनले पदार्थको सबभन्दा सानो कण परमाणु, अणु, परमाणु, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको बारेमा चाहिँ जानकारी दिएका। जोन डाल्टनको सोधिहाल्यो भने सबभन्दा पहिले हामीले प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको कुरा नै आउँछ, त्यो कुरा सम्झिनु पर्यो है। यिनले पत्ता लगाएका तथ्यहरूमा आणविक सिद्धान्त पनि पत्ता लगाएका थिए। पृथ्वी र प्रकाशपुञ्ज, पृथ्वीको चुम्बकीय शक्ति र प्रकाशपुञ्ज बीचमा चाहिँ समानता हुन्छ वा तिनीहरूको बीचमा सम्बन्ध हुन्छ भन्ने कुरो पनि जोन डाल्टनले पत्ता लगाएका हुन्। पहिलो जोन डाल्टनको बारेमा के सम्झिनु पर्यो भने पदार्थको अणुभित्र प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनहरू रहन्छन् भन्ने कुरो जोन डाल्टनले पत्ता लगाएका। प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको बारेमा पदार्थको अणुभित्र प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनहरू रहन्छन्। अणुभित्र प्रोटोन, पदार्थको अणुभित्र प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनहरू रहन्छन् भनेर जोन डाल्टनले पत्ता लगाएका। पदार्थको अणुभित्र प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन रहन्छन् भन्ने कुरो जोन डाल्टनले पत्ता लगाएका। पहिले यो सम्झाउनु पर्यो है, प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन आउने बित्तिकै जोन डाल्टन भन्ने सम्झिनु पर्यो। अनि त्यस्तै जोन डाल्टनले अर्को कुरा के पनि भने पदार्थको सबभन्दा सानो कण भनेको परमाणु हो, त्यो परमाणुलाई टुक्राउन मिल्दैन भन्ने कुरा पनि जोन डाल्टनले भनेका। पदार्थको सबभन्दा सानो कण परमाणु हो जसलाई टुक्राउन मिल्दैन। पदार्थको सबैभन्दा सानो कण, पदार्थको सबैभन्दा सानो कण परमाणु हो, सानो कण, पदार्थको सबभन्दा सानो कण परमाणु हो, परमाणु हो जसलाई टुक्राउन सकिँदैन, परमाणुलाई टुक्राउन सकिँदैन भनेर जोन डाल्टनले पत्ता लगाए। जसलाई सकिँदैन। पदार्थको सबभन्दा सानो कण परमाणु हो र त्यो परमाणुलाई टुक्राउन सकिँदैन भन्ने कुरो पनि जोन डाल्टनले नै पत्ता लगाए। अनि जोन डाल्टनले आणविक सिद्धान्त र अपूर्ण चापको नियम पनि जोन डाल्टनकै नियम हो। आणविक सिद्धान्त र अपूर्ण चापको नियम, आणविक सिद्धान्त र अपूर्ण चापको नियम यिनले प्रतिपादन गरेका तथ्यहरू हुन्। आणविक सिद्धान्त र अपूर्ण चापको नियम भनेका जोन डाल्टनले प्रतिपादन गरेका तथ्यहरू भए। आणविक सिद्धान्त र अपूर्ण चापको नियम जोन डाल्टनले प्रतिपादन गरेका तथ्यहरू। त्यस्तै जोन डाल्टनले, सबै साइन्टिस्टहरूको युकेमा नै बर्थ हुन्छ, अब भयो त। जोन डाल्टनले चाहिँ प्रकाशपुञ्ज र पृथ्वीको चुम्बकीय क्षेत्र सम्बन्धी है, प्रकाशपुञ्ज र पृथ्वीको चुम्बकीय क्षेत्र सम्बन्धीको तिनीहरूको सम्बन्धको बारेमा पनि जोन डाल्टनले पत्ता लगाए। प्रकाशपुञ्ज र पृथ्वीको चुम्बकीय शक्ति बीचको सम्बन्ध, प्रकाशपुञ्ज र पृथ्वीको चुम्बकीय शक्ति बीच सम्बन्ध, बीच सम्बन्ध पनि जोन डाल्टनले पत्ता लगाएका। यति कुरा जोन डाल्टनको बारेमा सम्झिनु पर्यो। ल, हामी जोन डाल्टनको बारेमा हेर्दै थियौँ, यति नै हो जोन डाल्टनको बारेमा लेखेको। छुट्या भए पनि टिप्नु न। भयो, भइसक्यो। म यतै छु, कतै गएको छैन। एनटिसीको एक्जाम डेट त मैले असार 25 भनेर हिजै साथीहरूलाई सोधेको थिएँ त, असार 25 भन्नुभएको थियो। ए 14 हो, ए 14 असार 14 भन्नु है। नासोको इक्जाम दिँदा एउटा क्वेसनको कति समय लाग्छ? 50वटा क्वेसनको 45 मिनट हो। हेर्न कसरी सकिन्छ? हेर्नको लागि विद्युत प्राधिकरणको साइटमा जानु, के अरे टेलिकमको साइटमा जानु न, ntc.np.np भनेर टेलिकमको साइट हुन्छ, टेलिकमको साइटमा जानु होला। ntc.np साइटमा सूचना राखेको हुन्छ होला त।
नागरिक लगानी कोषको जसको जसको पनि हेर्नुपर्ने छ, गुगलमै भेटिन्छ त सबै। गुगलमा हेर्नु होला, मजाले भेटिन्छ त, साइडमा राखेको हुन्छ, त्यो हेरे पनि भेटिन्छ है। ल अब हामी माइकल फराडेको बारेमा हेर्छौँ। माइकल फराडे भन्ने बित्तिकै बिजुली सम्झिनु पर्यो। माइकल फराडे बिजुली जेनेरेटर, पानी तान्ने मेसिन, बेन्जिन, कार्बन फ्लोराइड माइकल फराडेले पत्ता लगाएका कुराहरू हुन्। माइकल फराडे पनि फेरि बेलायतकै हुन् है, सबै वैज्ञानिक बेलायतकै भन्नुहुन्छ, माइकल फराडे पनि बेलायतकै हुन्। 1791मा जन्म भएर 1867मा निधन भएको थियो। 1791मा जन्म भएको थियो, 1867मा निधन भएको थियो। माइकल फराडे पनि बेलायतकै वैज्ञानिक हुन्। माइकल फराडे भन्ने बित्तिकै यसमा प्रायः जसो सोध्ने भनेको फादर अफ विद्युतका पिता भनेर सोध्ने हो। माइकल फराडे विद्युतका पिता हुन्। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा यिनले पत्ता लगाएका हुन्। यिनले पत्ता लगाएका कुराहरूमा चाहिँ जेनेरेटर, यिनले आविष्कार गरेका वस्तुहरूमा जेनेरेटरको आविष्कार गरेका, जेनेरेटरको आविष्कार, त्यस्तै पानी तान्ने मेसिनको आविष्कार गरेका, जेनेरेटर, पानी तान्ने मेसिन, पानी तान्ने मेसिन, त्यस्तै बेन्जिन, बेन्जिन भनेको एउटा केमिकल हो। यो बेन्जिन मेडिसिनहरू बनाउँदाखेरि युज गरिन्छ है। बेन्जिनको मेडिसिन बनाउँदाखेरि बेन्जिनको युज गरिन्छ। त्यस्तै सेलहरूभित्र ड्राई सेल हुन्छ नि, त्यो सेलहरूभित्र चाहिँ कार्बन फ्लोराइड भन्ने हुन्छ। कार्बन फ्लोराइड पनि यिनले नै पत्ता लगाए आविष्कार गरेका हुन्। सेलहरूभित्र हुन्छ कार्बन फ्लोराइड, ड्राई सेलभित्र रहेको कार्बन फ्लोराइड, ड्राई सेलभित्र कार्बन फ्लोराइड हुन्छ। कार्बन फ्लोराइड पनि माइकल फराडेले नै पत्ता लगाएका हुन्। त्यस्तै माइकल फराडेले म्याग्नेट सम्बन्धी डाइम्याग्नेटिजम र पाराम्याग्नेटिजमको कन्सेप्ट माइकल फराडेले दिएका। डाइम्याग्नेटिजम र पाराम्याग्नेटिजम, यो म्याग्नेटको आकर्षण गर्ने शक्ति र विकर्षण गर्ने शक्ति भनिन्छ डाइम्याग्नेटिजम र पाराम्याग्नेटिजमलाई। पाराम्याग्नेटिजमको कन्सेप्ट, डाइम्याग्नेटिजम र पाराम्याग्नेटिजमको कन्सेप्ट पनि माइकल फराडेले दिएका थिए। डाइम्याग्नेटिजम र पाराम्याग्नेटिजमको कन्सेप्ट माइकल फराडेले दिएका। चुम्बकको आकर्षण र विकर्षण शक्ति हो डाइम्याग्नेटिजम र पाराम्याग्नेटिजम भनेको। अनि यिनले प्रतिपादन गरेको नियम भनेको the law of electromagnetic induction, law of electromagnetic induction, law of electromagnetic induction, law of electromagnetic induction पनि माइकल फराडेले प्रतिपादन गरेको ल हो, प्रतिपादन गरेको नियम हो। र एउटा अर्को महत्त्वपूर्ण माइकल फराडेको बारेमा के सम्झिने भने उनले गरेको वैज्ञानिक आविष्कारको कारणले गर्दा बेलायतकी रानी एलिजाबेथ, त्यो बेला एलिजाबेथ रानी थिइन्, बेलायतकी रानी एलिजाबेथलाई उनलाई सम्मानको स्वरूप एउटा भवन दिएकी थिइन्, घर दिएकी थिइन्, जुन घरको नाम हो हेम्पटन कोर्ट भन्ने। जेनेरेटर ट्रान्सफर्मर पनि उनले बनाएका हेम्पटन कोर्ट भन्ने भवन, रानीले उपहार स्वरूप दिएको भवन हो हेम्पटन कोर्ट। रानी एलिजाबेथले, बेलायती महारानी एलिजाबेथले उपहार स्वरूप दिएको भवन, उपहार स्वरूप रानी एलिजाबेथले उपहार स्वरूप दिएको भवन हेम्पटन कोर्ट भवन हो, हेम्पटन कोर्ट। ट्रिनिटी हाउसका सल्लाहकार समेत उनलाई राखिएको थियो। ट्रिनिटी हाउस भनेको चाहिँ महारानी बस्ने हाउसलाई ट्रिनिटी हाउस भनेर भनिन्थ्यो। त्यो ट्रिनिटी हाउसका सल्लाहकार पनि थिए। ट्रिनिटी हाउसका सल्लाहकार, ट्रिनिटी हाउसका सल्लाहकार पनि माइकल फराडे हुन्, ट्रिनिटी हाउसका सल्लाहकार। र माइकल फराडेको बारेमा सोधिहाल्यो भने विद्युतका पिता भनेर सोध्ने हो, यिनलाई विद्युतका पिता भनेर पनि भनिन्छ है। पछि पिताहरू सबै सँगै राख्छौँ हामी, विद्युतका पिता भनिन्छ। जेनेरेटरको आविष्कार गरेका थिए, पानी तान्ने मेसिन, पानी तान्ने कल भनिन्छ है, पानी तान्ने मेसिनको आविष्कार गरेका थिए। बेन्जिन बनाएका थिए, बेन्जिनबाट मेडिसिनहरू बनाउन मिल्छ, तर बेन्जिन भनिन्छ है, विभिन्न मेडिसिनहरू बनाउन मिल्ने केमिकल हो बेन्जिन भनेको।
कलरलेस केमिकल हो। अनि कार्बन फ्लोराइड भनेको ब्याट्रीभित्र ड्राई सेलभित्र राखिएको हुन्छ। ड्राई सेलभित्र भएको कार्बन फ्लोराइड पनि यिनले बनाएका। डायम्याग्नेटिजम र प्याराम्याग्नेटिजम भनेको म्याग्नेटको यो एट्र्याक्सन र रिपल हुने क्यारेक्टर हो डायम्याग्नेटिजम र प्याराम्याग्नेटिजम भनेको। यो सम्बन्धी कन्सेप्ट पनि माइकल फराडेले दिएका थिए। र उनले ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पत्ता लगाएका, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। अनि रानी एलिजाबेथले चाहिँ उपहार स्वरूप हेम्पटन कोर्ट भन्ने कोर्ट प्रदान गरेकी, भवन प्रदान गरेकी थिइन् र उनी ट्रिनिटी हाउसका सल्लाहकार समेत रहेका थिए। ट्रिनिटी हाउस भनेको महारानी बस्ने हाउस हो, महारानी बस्ने घर हो, त्यसको सल्लाहकारको समेत रहेका थिए। फादर अफ इलेक्ट्रिसिटी, बिजुली विद्युतका पिता भनेर पनि माइकल फराडेलाई चिनिन्छ। र यो भयो माइकल फराडेको बारेमा। अब यसपछि हामी चार्ल्स डार्विनको बारेमा हेर्छौँ। चार्ल्स डार्विनको बारेमा सोध्यो भने विकासवादी सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ भनेर भन्ने हो। मानिसको पुर्खा बाँदर हो भनेर पत्ता लगाउने पनि चार्ल्स डार्विन नै हुन्। उनलाई विकासवादी सिद्धान्तका प्रतिपादक भनेर भनिन्छ। चार नम्बरमा त हामीले जोन डाल्टनको बारेमा हेऱ्यौँ है, एट प्रोटोन न्युट्रोन इलेक्ट्रोनहरू जोन डाल्टनको बारेमा। ल अब चार्ल्स डार्विन यो भइसक्यो। Charles Darwin prince of experiment भनेर पनि माइकल फराडेलाई नै चिनिन्छ, विद्युतका पिता र prince of experiment, father of electrician, prince of experiment, विद्युतका पिता भनेर पनि चिनिन्छ। र अर्को prince of experiment, prince of experiment भनेर पनि माइकल फराडेलाई चिनिन्छ। विद्युतका पिता र प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर चिनिन्छ माइकल फराडेलाई। नै जन्म मृत्यु पढ्नु पर्दैन, त्यस्तो प्रायः सोध्दैन। सोध्ने भनेको यो कसले बनाएका हुन् भन्ने मात्रै सोध्ने हो कि कसका पिता भनिन्छ र यो कसले कसले बनाए भनेर सोध्छ। पछिल्लो चरणमा त्यस्तै त्यस्तै जन्म मृत्यु, जन्म कहिले भएको, निधन कहिले भएको भनेर सोधेको छैन, त्यस्तो सोध्दैन। म्याक्सिमम् एकदमै कम कम मात्रामा हुन्छ। प्रायः जसो भनेको यसको आविष्कार कसले गरे हो, यसको आविष्कार कसले गरे भन्ने नै सोध्ने हो। ओल्ड क्वेसनहरू हेर्नु होला नि, कस्तो कस्तो सोधेको हुन्छ भन्ने कुरो। ओल्ड क्वेसन कलेक्सन पाइन्छ, ओल्ड क्वेसन कलेक्सनमा हेर्नु होला अनि यो साइन्सबाट कस्तो कस्तो सोधेको छ भन्ने। यो कसले आविष्कार गरे हो म्याक्सिमम् सोध्ने त्यही हो है, जन्मतिर मृत्युतिर नजानु। ल अब चार्ल्स डार्विन 5 हो, 6 नम्बरमा चार्ल्स डार्विन। चार्ल्स डार्विन विकासवादी सिद्धान्तका प्रतिपादक भनेर भनिन्छ चार्ल्स डार्विनलाई। चार्ल्स डार्विन विकासवादी सिद्धान्तका प्रतिपादक भनिन्छ। 1809मा जन्म भएर 1882मा यिनको निधन भएको थियो। 1809मा जन्म, 1882मा चार्ल्स डार्विनको निधन भयो। चार्ल्स डार्विनलाई सबभन्दा पहिले सम्झिनु पर्यो विकासवादी सिद्धान्तका प्रतिपादक, विकासवादी सिद्धान्तका प्रतिपादक भनेर भनिन्छ। उनले त्यस्तो आविष्कार गरेका होइन, सिद्धान्तहरू चाहिँ पत्ता लगाएका थिए है। विकासवादी सिद्धान्तका प्रतिपादक भनेर चार्ल्स डार्विनलाई चिनिन्छ। मानिसको पुर्खा बाँदर हो भन्ने कुरो तथ्य पनि चार्ल्स डार्विनले नै भनेका सबैभन्दा पहिले है। मानिसको पुर्खा बाँदर हो भनेर पत्ता लगाउने पनि चार्ल्स डार्विन नै हो। दोस्रोमा चाहिँ मानिसको पुर्खा बाँदर मात्र लेखेँ मैले, मानिसको पुर्खा बाँदर हो भनेर पत्ता लगाएका वा त्यो तथ्य सार्वजनिक गरेका, मानिसको पुर्खा बाँदर। माल्थसको वातावरण सिद्धान्त सम्बन्धी प्रभावित भएर यिनले उत्परिवर्तनको सिद्धान्त, बाँच्नको लागि सङ्घर्ष भन्ने सिद्धान्त पत्ता लगाएका थिए। बाँच्नको लागि सङ्घर्ष, स्ट्रगल फर एक्जिस्टेन्स भन्ने चार्ल्स डार्विनको माल्थसको जनसङ्ख्या सम्बन्धी सिद्धान्तबाट प्रभावित भएर, यी पनि बेलायतकै हुन्, क्याम्ब्रिजमा पढेका हुन् त चार्ल्स डार्विन, बेलायतकै हुन् यिनी पनि।
क्याम्ब्रिज युनिभर्सिटीमा पढेका हुन्। अनि यिनले चाहिँ बाँच्नको लागि सङ्घर्ष भन्ने तथ्य प्रतिपादन गरे। बाँच्नको लागि सङ्घर्ष, जसले यो दुनियाँमा सङ्घर्ष गर्छ त्यो मात्रै बाँच्न सक्छ भनेर बाँच्नको लागि सिद्धान्त सङ्घर्ष भन्ने सिद्धान्त प्रतिपादन गरेका हुन्। त्यो सिद्धान्त प्रतिपादन गर्दाखेरि उनले माल्थसको जनसङ्ख्या सम्बन्धी सिद्धान्तबाट प्रभावित भएर प्रतिपादन गरेको मानिन्छ। माल्थसको जनसङ्ख्या सम्बन्धी सिद्धान्तबाट प्रभावित भएर, माल्थसको जनसङ्ख्या सम्बन्धी सिद्धान्तबाट, माल्थसको जनसङ्ख्या सम्बन्धी सिद्धान्तबाट प्रभावित भएर बाँच्नको लागि सङ्घर्ष सिद्धान्त प्रतिपादन गरेका, प्रभावित भएर उनी विश्व पनि भ्रमण गएका थिए है। प्रकृतिविदको हैसियतले उनले 5 वर्षसम्म विश्व भ्रमण गरेका थिए, त्यो पनि जहाजमा। प्रकृतिविदको हैसियतले 5 वर्षसम्म विश्व भ्रमण गरेका, प्रकृतिविद पनि हुन्। प्रकृतिविदको हैसियतले 5 वर्षसम्म जहाजमा विश्व भ्रमण गरेका थिए। हैसियतले 5 वर्षसम्म जहाजमा विश्व भ्रमण गरेका र त्यसबाट विश्व भ्रमण गरेका। चार्ल्स डार्विनले सबैभन्दा पहिले अध्ययन गरेको चराको नाम हो फिन्च भन्ने चरा। फिन्च भन्ने चराबाट उनले अध्ययन सुरु गरे। फिन्च भन्ने चरा सबभन्दा पहिले चार्ल्स डार्विनले अध्ययन गरेको चराको नाम हो है। ल, उनको थ्योरी अफ नेचुरल सेलेक्सन र ओरिजिन अफ स्पेसिस भन्ने चाहिँ उनको पुस्तक हो। उनले सर्वप्रथम अध्ययन गरेको चराको नाम फिन्च। सर्वप्रथम अध्ययन गरेको चराको नाम हो फिन्च। यिनको जीवनमा रमाइलो घटना घटेको थियो। के भएको थियो भने किरा फट्याङ्ग्राहरू नयाँ चराहरू देख्ने बित्तिकै त्यो के रहेछ कस्तो रहेछ भनेर त्यहाँ जाने, त्यसलाई समाउने, त्यसलाई हेर्ने, त्यस्तो गर्थे। एकचोटि बारीमा बस्दाखेरि चाहिँ नयाँ किरा आएछ, त्यो किरा आउने बित्तिकै गएर समाएछन्, यो किरा कस्तो हो भनेर किरा समाएछन्। किरा समाइसकेपछि त्यो किराले चाहिँ अर्को फेरि नयाँ किरा आयो। एक हातले एउटा किरा समाए, अर्को हातले फेरि अर्को किरा समाए। अर्को किरा समाउने बेला दुइटै किरा हातमा भयो। हातमा भइसकेपछि अर्को नयाँ किरा आउँदाखेरि हातमा भएको किरालाई मुखमा राखेर अर्को किरा समाउँदाखेरि चाहिँ त्यसपछि उनको के भयो त, किराले मुखमा टोकेर दुइटै किरा भाग्नु परेको थियो। 22 होइन 82 है, 9मा जन्मेर 22मा त निधन हुन्छ र 9मा जन्मेर 82मा निधन है, 22 होइन 1882, 82 बनाउनु त 9मा जन्मेका 22मै निधन भयो भनेपछि त अब कति वर्ष माथि होला नि त। ल त्यो 82 बनाउनु होला। अनि अर्को किरा मुखमा, एउटा किरा मुखमा राखेर दुईटा किरा हातले समाउँदाखेरि मुखमा रहेको किराले टोकेछ, मुखमा टोकिसकेपछि तिनैवटा किरा यिनले गुमाउनु परेको घटना छ। त्यस्तो थियो। कुनै नयाँ किराहरू आउने बित्तिकै, के नयाँ चराहरू आउने बित्तिकै त्यसलाई छोप्ने, त्यसको बारेमा हेर्ने, यो कसरी उत्पत्ति भएको रहेछ, के रहेछ, कस्तो रहेछ भनेर त्यस्तो हेर्ने यिनको स्वभाव थियो। एक्लै बस्न त मन पराउँथ्यो। 5 वर्षसम्म जहाजमा मात्रै घुमे, विश्वको बारेमा हेर्नको लागि, प्रकृतिमा के कस्ता जनावरहरू भेटिन्छन् भनेर पत्ता लगाउनको लागि 5 वर्ष जहाजमा हिँडे। उनले एउटा बहुत प्रचलित कृति रहेको छ, इङ्ल्यान्ड भने बेलायत नै हो कि, प्रचलित कृति ओरिजिन अफ स्पेसिस भन्ने, ओरिजिन अफ स्पेसिस नेपालको कुन ठाउँमा आयो? नेपालमा आया होइन। ओरिजिन अफ स्पेसिस 1859मा उनले ओरिजिन अफ स्पेसिस भन्ने पुस्तक लेखेका थिए, प्रकाशन गरेका थिए। उनको पुस्तक ओरिजिन अफ स्पेसिस धेरै पटक सोधेको छ, ओरिजिन अफ स्पेसिस कसको कृति हो भनेर। अनि theory of natural selection, origin of species र थ्योरी अफ नेचुरल सिलेक्सन दुईवटा पुस्तक प्रसिद्ध पुस्तकहरू हुन्। Theory of natural selection, ओरिजिन अफ स्पेसिस र थ्योरी अफ नेचुरल सिलेक्सन चाहिँ दुईवटा उनका प्रसिद्ध पुस्तकहरू हुन्। यसमा ओरिजिन अफ स्पेसिसको बारेमा धेरै सोधिरहन्छ। मलाई नि एकान्त बस्न मनपर्छ, म नि साइन्टिस्ट बन्छु क्या, ए हो र, ल बस्नुहोस् ल, साइन्टिस्टै बन्नुहोस्। ल यो हो चार्ल्स डार्विनको बारेमा। चार्ल्स डार्विनको बारेमा सोध्यो भने यही सोध्ने हो, विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्, बाँच्नको लागि सङ्घर्ष कसको हो भनेर, कसले प्रतिपादन गरेको हो बाँच्नको लागि सङ्घर्ष सिद्धान्त भन्ने, दुईटा चाहिँ चार्ल्स डार्विनको बारेमा सोध्छ। त्यसपछि हामी लुई पास्चरको बारेमा हेर्छौँ। अब बेलायतको सकियो, अब फ्रान्सको लुई पास्चर। ल भयो। अब लुई पास्चर, लुई पास्चर 1822 मा जन्म भएको थियो, 1895 मा निधन भएको थियो। जन्मस्थान यिनको फ्रान्स, फ्रान्सका वैज्ञानिक हुन्। लुई पास्चरको बारेमा सोध्यो भने हेर्नुहोस् है, लुई पास्चरको बारेमा यिनलाई फादर अफ माइक्रोबायोलोजी भनेर पनि चिनिन्छ। लुई पास्चरलाई फादर अफ माइक्रोबायोलोजी भनेर लुई पास्चरलाई चिनिन्छ। लुई पास्चरले पत्ता लगाएको भनेको रेबिज विरुद्धको खोप हो। सबभन्दा पहिले के सम्झिने, लुई पास्चर आयो भने रेबिज विरुद्धको खोप, रेबिज विरुद्धको खोप पत्ता लगाउने वैज्ञानिक लुई पास्चर हुन्। उनले रेबिज विरुद्धको जुन खोप पत्ता लगाए, त्यो रेबिज विरुद्धको खोप सबभन्दा पहिले 9 वर्षीय बालक जोसेफ भन्ने हो, 9 वर्षीय बालक जोसेफमा परीक्षण गरेका थिए। पहिलो परीक्षण भनेको 9 वर्षीय बालकमा परीक्षण भएको थियो। 9 वर्षीय बालकको नाम हो जोसेफ। परीक्षण गरेर पनि सेफ भए भनेर सम्झिने, जोसेफलाई परीक्षण गरेका थिए, त्यो परीक्षण सफल भएको थियो है रेबिज विरुद्धको खोप 9 वर्षीय बालक जोसेफलाई। त्यस्तै क्षयरोग विरुद्धको खोप पनि उनले पत्ता लगाए। क्षयरोग भनेको टिबी रोग, टिबीको खोप, क्षयरोग विरुद्धको खोप पनि उनले नै पत्ता लगाएका हुन्। त्यस्तै हाइड्रोफोबियाको उपचार विधि, हाइड्रोफोबिया भनेको पानीदेखि डराउने रोगलाई हाइड्रोफोबिया भनिन्छ। हाइड्रोफोबियाको उपचार विधि पनि पत्ता लगाएका थिए। हाइड्रोफोबियाको उपचार विधि, पानीदेखि डराउने रोगलाई हाइड्रोफोबिया भनिन्छ। हाइड्रोफोबियालाई कसरी उपचार गर्ने भनेर हाइड्रोफोबियाको उपचार विधि पनि लुई पास्चर, सरी हाइड्रोफोबियाको उपचार विधि पनि लुई पास्चरले पत्ता लगाएका थिए। त्यस्तै एउटा पास्चराइजेसन विधि भन्ने हुन्छ। पास्चराइजेसन विधि भनेको तरल पदार्थहरूमा कुनै पनि सामानहरूलाई 55 डिग्री सेन्टिग्रेडको तरल पदार्थमा आधा घन्टा जति डुबाएर राख्यो भने त्यसमा भएका कीटाणुहरू मर्छ। त्यसरी कीटाणुहरू मार्ने विधिलाई चाहिँ पास्चराइजेसन विधि भनेर भनिन्छ। त्यो पास्चराइजेसन विधि उनले आफ्नै नामबाट स्टेरिलाइजेसन भन्छ है, मेडिकल सेक्टरमा यसलाई पास्चराइजेसन विधि, पास्चराइजेसन विधि पनि उनले पत्ता लगाएका थिए। पास्चराइजेसन विधि भनेको कीटाणुहरू मार्ने विधिलाई पास्चराइजेसन विधि भनिन्छ। कीटाणुहरू मार्ने तरल पदार्थलाई चाहिँ 55 डिग्री सेन्टिग्रेडमा आधा घन्टा जति राख्यो भने त्यसमा भएका कीटाणुहरू जीवाणुहरू सबै मर्छन्। त्यस्तो विधिलाई चाहिँ पास्चराइजेसन विधि भनेर भनिन्छ। त्यस्तै उनले कुनै पनि घाउ पाक्छ, घाउ किन पाक्छ त ब्याक्टेरियाको कारणले घाउ पाक्छ भनेर पत्ता लगाएका हुन्। घाउ पाक्ने कारण लुई पास्चरले घाउ पाक्ने कारण ब्याक्टेरिया हो भनेर पनि पत्ता लगाएका थिए। घाउ पाक्ने कारण ब्याक्टेरिया, घाउ पाक्ने कारण ब्याक्टेरिया हो भनेर पनि लुई पास्चरले नै पत्ता लगाएका थिए।
लुई पास्चर भनेपछि रेबिजको खोप आइराखेको हुन्छ, अनि रेबिज क्षयरोगको खोप, अनि फादर अफ माइक्रोबायोलोजी पास्चराइजेसन भनेपछि आफै थाहा भइहालिन्छ। लुई पास्चर, पास्चरको नामबाट पास्चराइजेसन भएको, पास्चराइजेसन हुन्छ, ब्याक्टेरियाको जीवन हुन्छ भनेर ब्याक्टेरिया सम्बन्धी सबै लुई पास्चरले नै पत्ता लगाएका थिए। सर मेरोमा त अड्कियो, के भयो, नेट राम्रोसँग चलेन होला। हामी नेपाली हौँ, त्यसैले नेपालको एकमात्र वैज्ञानिकको बारेमा अगाडि पढाउँ। नेपालको बारेमा पढ्छौँ हामी, नेपालको वैज्ञानिकको बारेमा पनि पढ्छौँ। अड्किँदै आउँदै गरेको छ र सर्वप्रथम अध्ययन गरेको चराको नाम फिन्च भन्ने, फी आधा न च। अध्ययन गरेको चरा यो फिन्च, फी आधा न च है, फिन्च। ल यो भयो लुई पास्चरको बारेमा। लास्टको घाउ पाक्ने कारण ब्याक्टेरिया। घाउ कसरी पाक्छ त? ब्याक्टेरियाको कारणले घाउ पाक्छ भन्ने कुरा पत्ता लगाएका भनेको के, घाउ पाक्ने कारण ब्याक्टेरिया हो भनेर पत्ता लगाएका लुई पास्चर। फिन्च, फिन्च भन्ने चरा है, च फिन्च। ल यसपछि थोमस अल्भा एडिसन वैज्ञानिकका पनि वैज्ञानिक हेरौँ। बुकहरूमा त हुने भयो त, यति पढ्नु पर्यो पुगिहाल्छ। एकचोटि भनिदिनु न, रेबिज फादर अफ माइक्रोबायोलोजी भनेर चिनियो लुई पास्चरलाई। रेबिज विरुद्धको खोप पत्ता लगाएका, रेबिज विरुद्धको खोप 9 वर्षीय बालक जोसेफलाई सर्वप्रथम दिएका थिए। जोसेफलाई क्षयरोगको खोप, हाइड्रोफोबियाको उपचार विधि र पास्चराइजेसन विधि पत्ता लगाएका। अनि घाउ पाक्ने कारण चाहिँ ब्याक्टेरिया हो भनेर पत्ता लगाएका थिए। घाउ कसरी पाक्छ? ब्याक्टेरियाको कारणले घाउ पाक्छ भन्ने पत्ता लगाएका भन्ने। अब यसपछि थोमस अल्भा एडिसनको बारेमा हेर्छौँ। थोमस अल्भा एडिसन, थोमस अल्भा सबैका बा भनेर सम्झिने है। 1847 मा जन्म भएको थियो, 1901 मा यिनको निधन भएको थियो। अमेरिकाका हुन्, जन्मस्थान चाहिँ अमेरिका। थोमस अल्भा एडिसन सबै वैज्ञानिकका पनि बा, अल्भा सबैका बा, त्यसैले यिनलाई के भनिन्छ त? फादर अफ साइन्टिस्ट भनेर चिनिन्छ। फादर अफ साइन्टिस्ट भनेर थोमस अल्भा एडिसनलाई चिनिन्छ। विश्वमा सबभन्दा धेरै वस्तुहरूको आविष्कार गरेका थिए यिनले। 1093वटा वस्तुको आविष्कार गरेका छन्। थोमस अल्भा एडिसनको मात्रै 1093वटा वस्तुको आविष्कार। अब आफै सम्झिनु त कतिवटा होला, 1093वटा थोमसको मात्रै आविष्कार। सबभन्दा बढी वस्तुको आविष्कार गर्ने पनि थोमस अल्भा एडिसन भन्ने हो। यिनमा शारीरिक अपाङ्गता थियो, बहिरो थियो। सुरु सुरुमा रेलमा पत्रिका बेच्ने काम गर्थ्यो। ग्रान्ड ट्रङ्क हेराल्ड भन्ने पत्रिकाको नाम हो। रेलमा पत्रिका बेच्ने काम गर्थ्यो सुरुमा। रेलमा ग्रान्ड ट्रङ्क हेराल्ड नामको पत्रिका बेच्ने काम गर्थ्यो। ग्रान्ड ट्रङ्क हेराल्ड नामक पत्रिका बेच्ने, पत्रिका बेच्दा बेच्दै पछि यिनी वैज्ञानिक बनेका हुन्। शारीरिक अपाङ्गता थियो यिनमा, त्यो भनेको श्रवण शक्ति कम थियो वा उनी बहिरो थिए, बहिरो थिए भनेर सम्झिने। श्रवण शक्ति कम थियो, कम सुन्ने, बहिरो थिए। अनि बहिरोबाट के सम्झिने भने ऊ आफै बहिरो थिए, उनले के आविष्कार गरे त? धेरै ठुलो स्वर आउने वस्तु, ठुलो स्वर आउने भनेको त लाउड स्पिकरको आविष्कार गरे। आफू चाहिँ कस्तो बहिरो थिए, बहिरोबाट के सम्झिने त? उनले लाउड स्पिकरको आविष्कार गरे। लाउड स्पिकर, ठुलो स्वर आउने लाउड स्पिकरको आविष्कार गरे। त्यस्तै उज्यालो यो बल्ब छ नि चिम, बिजुलीको चिम, बिजुलीको चिम पनि उनले सयौं पटक आविष्कार गर्दाखेरि मात्रै बिजुलीको चिम बनेको थियो भन्ने गरिन्छ है। 999 पटक चाहिँ बिजुलीको चिम बनाउँदाखेरि उनी विफल भएका थिए। 100 पटकको प्रयासमा बल्ल बिजुलीको चिम बनेको थियो। त्यस्तै टाइप गर्नको लागि टाइपराइटरको आविष्कार गरेका थिए। प्रोजेक्टर, सिनेमाको आविष्कार पनि यिनले नै गरेका हुन्। प्रोजेक्टरको आविष्कार गरेका थिए थोमस अल्वा एडिसनले। त्यस्तै सिनेमाको आविष्कार गरेका थिए। मतगणना यन्त्र, मतहरू गन्ने विद्युतीय पेन पनि बनाएका हुन्। विद्युतीय पेनको आविष्कार पनि थोमस अल्वा एडिसनले गरेका थिए। मत गन्ने यन्त्र, मतगणना यन्त्रको आविष्कार पनि यिनले नै गरेका हुन्। मत गणना यन्त्रको आविष्कार यिनले गरेका हुन्। टाइपराइटर, मिमोग्राफको आविष्कार पनि यिनले गरेका थिए। त्यो मिमोग्राफ, सरी ग्रामोफोन, मिमोग्राफ भनेको data manager, gramophone, mimeograph यिनले बनाएका हुन्। मिमोग्राफ डेटालाई म्यानेज गर्ने है, मिमोग्राफ, ग्रामोफोन, मिमोग्राफको आविष्कार गरेका हुन्, ग्रामोफोनको आविष्कार गरेका हुन्। 1093वटा वस्तु त यिनले आविष्कार गरेका थिए। अब बाँकी कुरा विद्युतीय रेल पनि यिनले आविष्कार गरेका हुन्। विद्युतीय रेलको आविष्कार गरेका हुन्। टेलिफोन गर्दाखेरि हामी हेलो भनेर भन्छौँ नि, टेलिफोन गर्दा हेलो शब्दको सबभन्दा पहिले प्रयोग गर्ने व्यक्ति पनि थोमस अल्वा एडिसन हो। टेलिफोन गर्दा हेलो भन्ने शब्दको प्रचलन, टेलिफोन गर्दाखेरि हामी हेलो शब्द भन्छौँ, त्यो हेलो शब्दको सुरुवात पनि थोमस अल्वा एडिसनबाटै भएको छ। टेलिफोन गर्दाखेरि हेलो भन्ने शब्दको सुरुवात पनि थोमस अल्वा एडिसनले नै गरेका। ग्रामोफोन भनेको गीत रेकर्ड गर्ने है, ग्रामोफोन भनेको Mary had a little lamb भन्ने उनले रेकर्ड गरेको गीतको नाम हो, गीत रेकर्डर हो ग्रामोफोन। मिमोग्राफ भनेको डाटा म्यानेजर, डाटा म्यानेज गर्ने मिमोग्राफ। ग्रामोफोन भनेको रेकर्डर, गीत रेकर्ड गर्ने। चिम भनेको के हो? चिम भनेको बल्ब के, बल्ब, बल्ब, बिजुलीको बल्ब के चिम। उनलाई फादर अफ इनोभेसन भनिन्छ, इनोभेसनका पनि पिता, वैज्ञानिकका पनि पिता भन्ने गरिन्छ है। ठिक छ, म अहिले फेरि भनिदिउँला। सिनेमा पनि उनले बनाएका, सिनेमा लेखेको छु त मैले, सिनेमा पनि उनले बनाएका, फिल्म, प्रोजेक्टर, सिनेमा सबै उनले बनाएका। 1904 मा भौतिक शास्त्रमा नोबेल पुरस्कार पाएका थिए। साइटिस भनेको के हो? साइटिस भनेको त कन्जर्भेसन अफ नेचुरल सोर्सेस, प्राकृतिक वस्तुहरूको संरक्षण गर्नको लागि बनाएको एउटा खोलेको एउटा संस्था हो त साइटिस भनेको। दुर्लभ वन्यजन्तुको संरक्षणको लागि खोलेको संस्था हो। साइटिस यहाँ कहाँबाट आयो त फेरि? माथि देखाउने स्क्रिनसट गर्छु, एकैछिन गर्नु होला। अनि उनको भनाइ भनेको genius is 1% inspiration and 99% perspiration भनेर भन्ने गर्थे। यिनको भनाइ हो जेनियस is 1%। 1904 मा भौतिक शास्त्रमा नोबेल पुरस्कार पाएका थिए। 1904 मा भौतिक शास्त्रमा, 1904 मा भौतिक शास्त्रमा नोबेल पुरस्कार, 1904 मा भौतिक शास्त्रमा नोबेल पुरस्कार पाएका थिए। अनि यिनको प्रसिद्ध भनाइ भनेको genius is 1% inspiration and 95% perspiration भन्ने भनाइ है यिनको।
Genius is 1% inspiration and 99% perspiration. हेर्नु त, यिनको यो भनाइ हो, यो भनाइ प्राय सोधिराखेको हो। नेट राम्रोसँग चल्छ। यो यिनको भनाइ टिप्नु त, genius is 1% inspiration and 99% perspiration. 99% चाहिँ आफूले नै मेहनत गर्नुपर्छ, एउटा पर्सेन्ट मात्रै अरूको इन्सपाइरेसनमा हुन्छ, अनि मात्रै मान्छे जेनियस हुन्छ भनेको है। ल भयो। ल यता के के छुट्या छ हेर्नु त। ल मैले फेरि भनिदिन्छु, फादर अफ साइन्टिस्ट वा फादर अफ इनोभेसन पनि भन्छ यिनलाई। Father of innovation, father of scientist र फादर अफ इनोभेसन भन्छ थोमस एल्भा एडिसनलाई। 1093वटा वस्तुको आविष्कार गरेका थिए। रेलमा ग्राट ट्रङ्क हेराल्ड नामक पत्रिका बेच्ने, पत्रिकाको नाम हो। रेलमा पत्रिका बेच्ने काम गर्थे पहिले। शारीरिक रूपमा अशक्त थिए, बहिरो पनि थिए यिनी। लाउड स्पिकरको आविष्कार गरे, बिजुलीको चिमको आविष्कार गरे, टाइपराइटरको आविष्कार गरे, प्रोजेक्टर बनाए, सिनेमा, विद्युतीय पेन, मतगणना यन्त्र, मिमोग्राफ, ग्रामोफोन, विद्युतीय रेल बनाए। मिमोग्राफ भनेको डाटा म्यानेजर हो, ग्रामोफोन भनेको रेकर्डर हो, भोइस रेकर्डर। टेलिफोन गर्दाखेरि हेलो भन्ने शब्दको सुरुवात गरेका थिए यिनले। 1904मा भौतिक शास्त्रमा नोबेल पुरस्कार पनि पाएका थिए। उनको निधन, आफ्नो नाम आफै बिर्सने वैज्ञानिक पनि थोमस अल्भा एडिसन नै हो। आफ्नो नाम पनि आफै बिर्सिन्थ्यो, आफ्नो नामै बिर्सिन्थ्यो है। पनि नै आफ्नो नाम बिर्सने वैज्ञानिक, आफ्नो नाम बिर्सने वैज्ञानिक, आफ्नो नाम पनि बिर्सिन्थ्यो यिनले, नाम के हो भनेर। सधैँ एकान्तभरि बसिराख्ने, कपाल पनि कस्तो लामो लामो हेर्नु त यिनलाई, यिनको स्वरूप हेर्नु, लामो लामो कपाल पाल्ने है, थोमस अल्भा एडिसन। अनि त्यसपछि यहाँ त कपाल काटेको दिया रहेछ। अनि धेरै जसो समय चाहिँ मजाले आफ्नो ल्याबभित्रै बसिराख्ने। अक्टोबर 21मा यिनको निधन भयो नि है, अक्टोबर 21मा अहिले पनि अमेरिकामा 1 मिनट बत्ती निभाइने गर्छ। अक्टोबर 21मा यिनको सम्झनामा अहिले पनि अमेरिकामा 1 मिनट चाहिँ बत्ती निभाइन्छ कि, त्यस्तो सम्मान गर्छन् थोमस अल्भा एडिसनले। In 1876, he established the Menlo Park Research Laboratory in the New Jersey. Worked for the Western Union Experimental in his free time. Recorded and the playback back sound made Edison famous across the US. The invention of the phonograph earned him the nickname Wizard of Menlo Park. Light bulb, यस्तो हुन्थ्यो पहिले लाइट बल्ब, बिजुलीको चिन, फर्स्ट कमर्सियल लाइट बल्ब। 100 पटकको प्रयासमा बल्ल लाइट बल्ब बिजुलीको बत्ती बनाएका भनिन्छ है। थोमस अल्भा एडिसन टप 5 हेर्नु त यिनले बनाएका मेसिनहरू। इलेक्ट्रिक पेन हेर्नु है, इलेक्ट्रिक पेन, यस्तो इलेक्ट्रिक पेन होइन हो, यो वाला हो Edison electric pen. Thomas Alva एडिसनले बनाएको यो पेन हो, इलेक्ट्रिक पेन। हेर्नु त, समाउन पनि लेख्न पनि पुरै मेसिनै चाहिने जस्तो पेन छ। एडिसनले बनाएको इलेक्ट्रिक पेन हो यो। ल ठिक छ, त्यो पछि हेर्नु होला, अरू सबै सामानहरू इन्टरनेटमा पाइहाल्छ, के के बनाए कस्तो बनाए भन्नु। ल ओके, भनाइ देखाउने। Inspiration is genius is 1% inspiration, genius is 1% inspiration and 99% perspiration. Perspiration यो हो यिनको भनाइ। Genius is 1% inspiration and 99% perspiration भनेर भन्थ्यो है। यो पेनले काठमा लेख्छ सर। जिइएन स्पेलिङ आफै हेर्नु होला जिनसको के हो भनेर। ल ठिक छ, जिइएनआइओ हुँदैन है, युएस मात्रै हुन्छ। जिइएनआई यस्तो हो। ल ठिक छ। Genius is 1% inspiration and 99% perspiration. I U S N I U S मात्रै यो हो कि यिनको भनाइ। हेर्नु न, यहाँ लेखेको छ त, अघि देखाएको थिएँ त, फेरि हेर्नु भएन। ल भयो, अब जिइएनआइयुएस मात्रै हुन्छ है। जेनस, जिनस, जिनस भन्छ जेनस। फर्स्टको देखाउनु न मेरो लाइनको, फर्स्टको त पछि आइहाल्छ, आत्तिनु पर्दैन। ल अब यसपछि हामी हेर्छौँ म्याडम क्युरी, एउटा महिलाको पनि हेर्नु पर्यो है। 9 नम्बरमा म्याडम क्युरी, पोल्यान्डकी हुन् म्याडम क्युरी। 9 नम्बरमा रहेको छ म्याडम क्युरी। यिनका श्रीमान श्रीमती दुइटै वैज्ञानिक, छोरा छोरी पनि वैज्ञानिक, छोरी ज्वाइँ पनि वैज्ञानिक। म्याडम क्युरी श्रीमान श्रीमती छोरी ज्वाइँ 1867मा जन्मेर 1934मा निधन भएको थियो। 1867 1934मा यिनको निधन भएको थियो। जन्मस्थान यिनको पोल्यान्ड हो, पोल्यान्ड। म्याडम क्युरी भन्ने बित्तिकै सबभन्दा पहिले रेडियम भन्ने सम्झिनु पर्यो। म्याक्सिमम म्याडम क्युरीको बारेमा सोध्ने भनेको नै यही हो, रेडियम। रेडियम धातु, रेडियम धातुको पत्ता लगाए कि म्याडम क्युरीले। त्यसपछि पोल्यान्डमा जन्मेकी हुन्, पोल्यान्डको नामबाट पोलिनियम भन्ने धातु पनि पत्ता लगाइयो। श्रीमानसँग मिलेर पत्ता लगाएको धातु हो पोलिनियम। उनका श्रीमानको नाम हो पियरे क्युरी। श्रीमान पियरे क्युरीसँग मिलेर पोलिनियम धातु पत्ता लगाइयो। पोल्यान्डमा जन्मेकी हुन्, पोल्यान्डको नामबाट पोलिनियम राखिएको है। श्रीमान पियरे क्युरीसँग मिलेर पोलिनियम भन्ने पोलिनियम तत्त्व पनि पत्ता लगाएको, पोल्यान्डको नामबाट पोलिनियम राम्रो राखेको। अनि यिनका छोरी ज्वाइँ यी दुइटै 1911मा चाहिँ यिनले रेडियम पत्ता लगाएको कारणले गर्दा यिनले नोबेल पुरस्कार पनि विजेता हुन्। नोबेल पुरस्कार जितेकी हुन् सन् 1911मा। सन् 1911मा नोबेल पुरस्कार जितेकी, नोबेल पुरस्कार पाएकी थिइन्। उनकी छोरी आइरेन र श्रीमान जुलियट, छोरी आइरन र श्रीमान जुलियट मिलेर एक्स रेडियोग्राफी पत्ता लगाए। छोरी ज्वाइँले पनि नोबेल पुरस्कार पाए। छोरी आइरेन र उनका श्रीमान जुलियट वा उनका ज्वाइँ भनौँ, छोरी आइरेन र ज्वाइँ, उनका ज्वाइँ जुलियट, छोरी आइरेन र ज्वाइँ जुलियट मिलेर एक्स रेडियोग्राफी पत्ता लगाएका। एक्स रेडियोग्राफी एक्स रेडियोग्राफी चाहिँ पत्ता लगाएका। छोरी ज्वाइँले पनि नोबेल पुरस्कार पाएका। नोबेल पुरस्कार पाउने एउटै घरमा धेरै नोबेल पुरस्कार पाउने भनेपछि म्याडम क्युरीकै दम्पति सम्झिने। म्याडम क्युरीको दम्पतिले श्रीमानले पनि, उनले पनि, छोरीले पनि, ज्वाइँले पनि पाएकी। र अन्तिममा फेरि यिनको निधन कसरी भयो थाहा छ? निधन चाहिँ त्यही ब्लड क्यान्सर रोगबाट उपचार गर्नको लागि रेडियम पत्ता लगाए। रेडियम भन्ने तत्त्वको ब्लड क्यान्सरको उपचारको लागि प्रयोग गरिन्छ अरे। त्यही रेडियो त्यसबाट आएको विकिरणले गर्दा यिनलाई ब्लड क्यान्सर भयो र यिनको निधन ब्लड क्यान्सरबाट निधन भएको। म्याडम क्युरीको निधन ब्लड क्यान्सरले भयो, ब्लड क्यान्सरबाट उनको निधन भएको थियो। अन्तिममा ब्लड क्यान्सरबाटै उनको निधन भयो। यसमा सोध्ने भनेको 1911मा हो। 1911मा नोबेल पुरस्कार पाएकी, रेडियम धातु पत्ता लगाएको कारणले गर्दा 1911मा उनले नोबेल पुरस्कार पाएकी हुन्। 1934मा 35मा यिनका छोरा छोरी र ज्वाइँले नोबेल पुरस्कार पाएका हुन्। छोरी ज्वाइँले पनि पाएका छन्। सबभन्दा धेरै नोबेल पुरस्कार पाउने दम्पति भनेको म्याडम क्युरीको दम्पति हो। अर्की छोरीले पनि पाएकी हुन्, ती आफ्नै होइनन् भन्ने गरिन्छ है। नोबेल पुरस्कार पाउने पहिलो महिला पनि यिनै भइन्, म्याडम क्युरी नै पहिलोपटक नोबेल पुरस्कार पाउने महिला। उनको बारेमा सोध्यो भने रेडियम सोध्ने हो कि म्याक्सिमम। रेडियम भनेर यहाँ जोडा मिलाउनेमा आउँछ प्रायः जसो, यो रेडियम सोध्ने हो। म्याडम क्युरीको बारेमा सोध्यो भने रेडियम र पोलिनियम तत्त्व पत्ता लगाएको अनि पुरस्कार धेरै पाएको यिनको दम्पति हो, नोबेल पुरस्कार पाएको भन्ने सम्झिने। रेडियम, पोलिनियम तत्त्व र नोबेल पुरस्कार दम्पति भन्ने सम्झिने। त्यसपछि हामी 10औं नम्बरमा अल्बर्ट आइन्स्टाइनको बारेमा हेर्छौँ। अल्बर्ट आइन्स्टाइन 10औं नम्बरमा अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइन भन्ने बित्तिकै E बराबर MC square भन्ने सम्झिनु पर्यो। साइन्समा 11 12 पढ्नु भएको छ भने E बराबर MC square भन्नेको बारेमा पढ्नुपर्छ होला, त्यो सम्झिहाल्ने। अल्बर्ट आइन्स्टाइन भन्ने बित्तिकै E बराबर MC square भन्ने सम्झिने। 1879मा जन्म भएर 1955मा उनको निधन भएको। 1879मा जन्म, 1955मा निधन भएको। अब यिनको जन्मस्थान चाहिँ जर्मनीमा भएको, जन्म चाहिँ यिनको जर्मनीमा भएको, अनि त्यसपछि जर्मनको नागरिकता त्यागेर पछि चाहिँ यिनी अमेरिकामा बसेका हुन् है। जन्म जर्मनीमा भयो, पछि निधन हुने बेला चाहिँ अमेरिकामा निधन भएको थियो। जन्मस्थान चाहिँ जर्मनी राख्ने। अब जर्मनीको नागरिकता त्यागेर अमेरिका गएर बसेका थिए, अमेरिकामा नै यिनको निधन भएको पछि बसाइसराई गरेका। विजय सहीलाई सम्झिने। अनि यिनले पत्ता लगाएको भनेको थ्योरी अफ रिलेटिभिटी, E बराबर MC square, theory of relativity, theory of relativity भनेर सोधिरहन्छ यो। Theory of relativity, theory of relativity Albert आइन्स्टाइनले पत्ता लगाएको थ्योरी अफ रिलेटिभिटी। सुरुमा प्राध्यापक थिए यिनी। चेकोस्लोभाकियाको प्राग विश्वविद्यालयमा चाहिँ प्राध्यापकको रूपमा पनि नियुक्त भएका थिए अल्बर्ट आइन्स्टाइन। प्राग विश्वविद्यालय त्यो भनेको चेकोस्लोभाकियामा छ। चेकोस्लोभाकियाको प्राग विश्वविद्यालयमा, चेकोस्लोभाकियाको प्राग विश्वविद्यालयमा प्राध्यापकको रूपमा नियुक्त भएका थिए। प्राध्यापक थिए। अनफिल्ड फिल्ड थ्योरी पत्ता लगाए। त्यसपछि चुम्बकीय उत्पादन, चुम्बकीय शक्ति हो त्यो, विद्युतीय चुम्बक र गुरुत्वाकर्षण वस्तुको संयोजन गरेर पत्ता लगाएका थिए अनफिल्ड फिल्ड थ्योरी। अनफिल्ड फिल्ड थ्योरीको अवधारणा, अनफिल्ड फिल्ड थ्योरी, अनफिल्ड फिल्ड थ्योरी भनेको विद्युतीय शक्ति र चुम्बकीय शक्तिको संयोजनबाट पत्ता लगाएको हो। विद्युतीय शक्ति र अनफिल्ड फिल्ड थ्योरी, विद्युतीय शक्ति र चुम्बकीय शक्तिको संयोजनबाट, विद्युतीय शक्ति र चुम्बकीय शक्तिको संयोजनबाट अनफिल्ड फिल्ड थ्योरी पत्ता लगाएका।
अनि जर्मनको नागरिकता त्यागे, जर्मनको नागरिकता त्यागेर ती कहाँ गए त? अमेरिकामा गएर बसोबास गरे। अनि त्यसपछि त्यहाँ गइसकेपछि उनले फोटो इलेक्ट्रिक इफेक्ट पत्ता लगाए। फोटो इलेक्ट्रिक इफेक्ट, त्यो E बराबर MC square भनेको फोटो इलेक्ट्रिक इफेक्ट हो। त्यही फोटो इलेक्ट्रिक इफेक्टको कारणले गर्दा यिनले 1921मा नोबेल पुरस्कार पाए। सन् 1921मा नोबेल पुरस्कार प्राप्त गरेका थिए। सन् 1921मा नोबेल पुरस्कार पाएका थिए। नोबेल पुरस्कार पाउनुको कारण फोटो इलेक्ट्रिक इफेक्टको अवधारणाको कारणले गर्दा। फोटो इलेक्ट्रिक इफेक्टको अवधारणाले कारणले गर्दा उनले नोबेल पुरस्कार पाए। उनको निधन भए पनि, उनको निधन भए तापनि उनको विद्यावारिधि गरेको विश्वविद्यालय भनेको ज्युरिच विश्वविद्यालय हो उनले पढेको। अनि उनको मस्तिष्क चाहिँ अहिले पनि अमेरिकामा सुरक्षित राखिएको छ। प्रिन्सटन भन्ने हस्पिटलमा उनको मस्तिष्क सुरक्षित राखिएको छ। अल्बर्ट आइन्स्टाइनको मस्तिष्क अमेरिकाको प्रिन्सटन हस्पिटलमा, अमेरिकाको प्रिन्सटन मस्तिष्क चाहिँ अमेरिकाको प्रिन्सटन हस्पिटलमा अहिले पनि सुरक्षित छ, हस्पिटलमा सुरक्षित राखिएको छ। जब दोस्रो विश्वयुद्ध भयो, यिनकै थ्योरीबाट, फोटो इलेक्ट्रिक इफेक्टकै थ्योरीबाट चाहिँ अटो हानले एटम बम बनाएका थिए। एटम बम बनाएको श्रेय चाहिँ यिनलाई जान्छ। अनि विश्वयुद्ध भयो, विश्वयुद्ध भइसकेपछि जापानको हिरोसिमा र नागासाकीमा त एटम बम प्रहार गरेका थिए नि त। अगस्त 6 र अगस्त 9मा एटम बम प्रहार गरिसकेपछि चाहिँ यिनीहरूलाई मान्छेले प्रश्न सोधे, पत्रकारले प्रश्न सोधे, तपाईँले बनाएको, तपाईँको थ्योरीबाट बनेको एटम बमले त सारा विश्वलाई ध्वस्त गर्न सक्छ, यस्तो राम्रो हतियार बनाउनु भएको रहेछ, यस्तो ठुलो शक्तिशाली हतियार बनाउनु भएको रहेछ। दोस्रो विश्वयुद्धमा त्यो हतियार प्रयोग गरियो। अब तेस्रो विश्वयुद्धमा चाहिँ कस्तो प्रकारको हतियार आउला भनेर सोधेछन्। सोद्धाखेरि यिनले के भने अरे, तेस्रो विश्वयुद्धमा चाहिँ म भन्न सक्दैन के कस्तो हतियार बन्छन् भनेर, तर चौथो विश्वयुद्धमा चाहिँ मानिसहरू ढुङ्गा फलामका हात हतियारबाट मान्छे लड्नेछन्, ढुङ्गाको हतियारबाट मान्छे लड्नेछन् भनेर भने। अचम्म लाग्यो। अनि यसलाई चाहिँ ब्रिफली रूपमा भन्नु न, हामीले बुझेनौँ भन्दाखेरि के भने अरे, मान्छे जति आधुनिकताको शिखरमा चढ्छ, शिखरमा चढिसकेपछि त्योभन्दा माथि जाने ठाउँ हुँदैन, मान्छेले तल झर्नै पर्छ। त्यो प्रकृतिले पनि के गर्छ अरे, प्रकृतिले सहेको हुन्छ, सबै कुराहरू सहेको हुन्छ। प्रकृतिले कतिसम्म सहने भन्ने हुन्छ। प्रकृतिको सहेको चरम पनि उत्कृष्ट चरममा पुग्यो भने प्रकृतिले आफै डगमग गर्छ। आफै डगमग गरेर यहाँ बनेका सबै आधुनिक चिजहरू नष्ट हुनेछन् रे, आफै नष्ट हुन्छन्। अनि मान्छे उही पुरानै ढुङ्गे युगमा मान्छे जानेछ, ढुङ्गे युगमा सृष्टि चल्नेछ भनेर भनेका थिए अरे उनले। भने पनि लगभग लगभग कतै कतै हो जस्तो लाग्छ। जस्तै काठमाडौँको मान्छे बस्ने भार कति त, लाखौँ मान्छे बस्छन्। अब करोड मान्छे पुग्यो भने के हुन्छ त, काठमाडौँमा भूकम्प आउँछ, भूकम्प आउँछ, ज्वालामुखी विस्फोट हुन्छ, अनि आधा मान्छेहरू बित्छन्, जति रहन्छन् त्यति रहन्छन्, फेरि उसको भार अनुसार रहन्छन्। यस्तै हुन्छ अरे यो प्रकृतिले चाहिँ अति गऱ्यो भने आफ्नो स्थान परिवर्तन गरिहाल्छ। ठुलो लहर आउँछ, लहर आयो भने सबै हात हतियारहरू, नयाँ हात हतियारहरू समाप्त हुन्छन्, मान्छे फेरि ढुङ्गा समाएर लड्नेछन् भनेर यिनले भविष्यवाणी गरेका थिए। अब नेपालको वैज्ञानिक गेहेन्द्र शमशेर र अन्य महत्त्वपूर्ण विषयवस्तुहरू कसले कसले बनाए, सबै वैज्ञानिकको बारेमा यसरी पढ्न सम्भव हुँदैन। भोलि गेहेन्द्र शमशेरको बारेमा र अन्य आविष्कार चाहिँ कसले गरे हुन् भन्ने बारेमा भोलिको क्लासमा नै हामी छलफल गर्नेछौँ। ल, आजको लागि हामी छुट्टिन्छौँ है। नमस्ते सबैलाई, have a good day. Third world वारमै सबै भस्म हुन्छ, अनि फोर्थ वर्ल्ड वारमा चाहिँ त्यही पुरानो ढुङ्गाबाट मान्छे लड्छ भनेर यिनले भविष्यवाणी गरेका छन्। सायद हुन सक्छ त्यस्तै है। हस्, छुट्टिउँ आज। नमस्ते।